नमस्कार, यहाँहरूलाई म नयाँ जानकारी गराउँ। कस्तो ग्रह अथवा कुन ग्रह भाग्योन्नतिमा सहायक हुन्छ र सो ग्रहजन्य कामबाट जातकलाई निरन्तर लाभ र भाग्योन्नति हुन्छ, आज त्यस विषयमा म जानकारी गराउन गइरहेको छु। यहाँ हेर्नुहोस्, यो लग्न कुण्डली हो, मेष लग्नको कुण्डली, यो अंश कुण्डली भयो। अंश कुण्डलीको लग्नेश र लग्नमा बसेको कुनै पनि ग्रह जन्म कुण्डलीको भाग्य भावमा बसेको छ भने त्यस्तो ग्रहजन्य कार्यबाट जातकको भाग्योन्नति हुन्छ। यहाँ हेर्न सक्छौँ हामी लग्न अंश कुण्डलीमा, यहाँ अंश कुण्डलीको लग्नेशको सूर्य को बसेको छ? केतु। अब हामी यहाँ हेरौँ जन्म कुण्डलीमा भाग्य भावमा आएर के बस्यो भन्दाखेरि सूर्य पनि बस्यो, केतु पनि बस्यो। यी दुईटै ग्रहजन्य कामबाट जातकको भाग्योन्नति हुन्छ। जय श्री राम।